विक्रम सम्वत 2061 साल फागुन 6 गतेका दिन विधिवत रूपमा स्थापना भएको यस रिपुमर्दिनी सैनिक माध्यमिक विद्यालय प्रारम्भमा वीरगति तथा बहालवाला एवं अवकाश प्राप्त सैनिकका सन्ततिलाई लक्षित गरी सञ्चालित भएको हो। सैनिक श्रीमती सङ्घको संरक्षकत्व तथा कल्याणकारी योजना निर्देशनालयको व्यवस्थापनामा सञ्चालित यस विद्यालयले स्थापनाको उषाकालमा साँघुरो परिवेश, सीमित स्रोत साधन तथा न्यूनतम भौतिक पूर्वाधार बीच बामे सर्दै अविराम सङ्घर्ष गर्दै आज यस रूपमा आइपुग्न सफल भएको छ। आजको उपलब्धिलाई उल्लेख गर्दा यस विद्यालयले फराकिला हावा खेल्ने कक्षा कोठाहरू, विस्तृत तथा फराकिलो खेल मैदान, विकसित प्रयोगशाला, साधन सम्पन्न कम्प्युटर ल्याब, व्यवस्थित लाइब्रेरी, प्ले स्टेसन आदि प्राप्त गर्न सफल भएको छ। जस्तो सुकै प्रतिस्पर्धामा उत्रिन सक्ने गरी कक्षा 1 देखि कक्षा 12 सम्म गुणस्तरीय शिक्षा प्रवाह गर्न नेपाली सेनाबाट प्राप्त भएको निर्देशन तथा उत्प्रेरणालाई उच्च सम्मानका साथ आत्मसात गर्दै नेपाल सरकारको मान्यतालाई अङ्गीकार गर्दै हरदम लागिरहेका छौँ। साथै बदलिदो परिवेशमा पठन पाठनको अलावा अतिरिक्त क्रियाकलापको पनि त्यत्तिकै आवश्यक पर्ने भएकाले नानीहरू विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापमा भाग लिई उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका छन्। चाहे आन्तरिक प्रतिस्पर्धामा होस्, नानीहरू सशक्तताका साथ भाग लिई आफूलाई खेलकुद, चित्रकला, मार्शल आर्ट, साहित्य आदि विविध क्षेत्रमा अब्बल साबित गर्न सफल भएका छन्। विविध प्रयोगात्मक एवं सीपमूलक गतिविधि मार्फत लामोसम्म खरिएर विभिन्न विद्यालयबीच सहकार्य गरी समुदाय स्तरमा होमिएर यसपटक हामीले गौरवशाली आइएसए अवार्ड पनि जित्न सफल भएका छौँ। अन्त्यमा सङ्घबाट यसै प्रकारको माया र मार्गदर्शन पाई हामीहरू भविष्यमा धेरै आशाका इन्द्रेणीहरू प्राप्त गर्नेछौँ र नयाँ नयाँ उचाइहरू हासिल गर्नेछौँ।